नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भएको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरूसँग पुगेमा मलाई प्रेरणा स्वरूप लाइक, कमेन्ट र सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज विक्रम सम्वत 2078 साल भदौ 31 गते बृहस्पतिबार अर्थात् सन् 2021 9 महिना 16 तारिकको दैनिक राशिफल लिएर आएको छु। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने, वर्षा ऋतु परेको छ। सूर्योदय बिहान 5:50 र सूर्य अस्त बेलुकी 6:04 हुनेछ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको दशमी तिथि रहेको छ। 11:19 पला उपर एकादशी तिथि परेको छ। पूर्वषाढा नक्षत्र 2:24 पला उपर उत्तरषाढा नक्षत्र परेको छ। शोभन योग 47:56 पला उपर अतिगण्ड योग परेको छ। गरकरण 11:19 पला उपर वणिज र अन्तिममा भद्राविष्टिकरण परेको छ। र 12:28 चन्द्रमा धनुमा हुनेछन्, उपर मकरमा जानेछन्। धनुका चन्द्रमा पूर्व हुन्छन्, मकरका चन्द्रमा दक्षिण। 12:28 जन्मिने जातक धनु राशिका उपर मकर राशिका हुनेछन्। आज हामी धनुमा चन्द्रमाको गोचर अनुसार मेघदेखि मीन राशिसम्म के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्छौँ। राशिफल विशेषतः चन्द्रमाको गोचरको आधारमा तयार गर्ने गरिन्छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको नौौँ गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबैका लागि आजको दिन लाभदायक छ। धार्मिक, सामाजिक, सांस्कृतिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। दिनदुखीको सेवामा समर्पित हुन पाइनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्, सफलता हात पर्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर परेको छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्नै परे लाभ अमृत र शुभ बेलामा सुरु गर्नुहोस्। खराब समाचार कानमा पर्न सक्छ, सोचेर मात्र बोल्नुहोस्। खर्चिलो दिन छ, दुर्घटनाको योग परेको छ, त्यसैले यात्रामा जरुर ध्यान दिनुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर परेको छ, यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि दाम्पत्य जीवनमा सुख, प्रेम, सरसल्लाह, सुझबुझ बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू सजिलै सब पुरा हुनेछन्, रोकिएका कामहरू पनि बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैका लागि उन्नति र प्रगतिको दिन परेको छ। कम्पिटिसनमा आउनेछन् धेरै शत्रुहरू सलबलाउनेछन्, ती साह्रै निस्तेज हुनेछन्। विगतको तुलनामा आम्दानी बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापमा सफल होइनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि शिक्षा र सन्तानबाट उल्लेख्य प्रगतिको अनुभूति गर्न पाइनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। ज्ञान विवेक बढेर जानेछ। तपाईँ आकस्मिक धन, सेयर मार्केट र नोटरीमा तपाईँ आज उन्नति र प्रगतिको अनुभूति गर्न पाउनुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आज खर्चिलो दिन छ। शारीरिक र मानसिक तनाव बढ्नेछ। पेट सम्बन्धी समस्या सिर्जना हुनेछ। माता भूमि र वाहन सम्बन्धी समस्या पनि पर्न सक्छ। सकभर नयाँ क्रियाकलाप आज सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशि, तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम भावमा चन्द्रमाको गोचर राम्रो भएकोले साहस, उत्साह, उमङ्ग बढ्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। श्रमिक भाइ बहिनीहरूको सहयोग उल्लेख्य रहनेछ। तपाईँ निर्धक्कताका साथ अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन फलिफाप छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। तपाईँको वाणी आज प्रबल हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि तपाईँको बोलीको प्रभाव बढ्नेछ। मिष्टान्न भोजनको अवसर छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। परिवार र कुटुम्बबाट राम्रो सहयोग र सम्बन्ध विस्तार हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ। रोकिएका कामहरू बन्नेछन्। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। अन्न लाभ जरुर छ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन राम्रो छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि लाभदायक छ। तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, भद्रभला आदमी सबैका लागि खर्चिलो छ। शारीरिक र मानसिक आलसता बढ्नेछ। खर्च बढ्नेछ। औषधि उपचारमा दिन खर्च हुन सक्छ। त्यसैले सावधान हुनुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। झै झगडामा संलग्न हुनुपर्ने पनि हुन सक्छ। त्यसैले सचेत रहनुहोला। र मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। त्यो 108 पटक हो। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि मान्यजनहरू, दाजु दिदीहरूको उल्लेख्य सहयोग रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ भने विगतमा भन्दा तपाईँलाई आज आम्दानीको स्तर बढेको महसुस हुनेछ। त्यसैले तपाईँको आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उस पेसा व्यवसायमा प्रमोसन, प्रशंसा मिल्नेछ। तपाईँले गरेका कामबाट सबै प्रभावित हुनेछन्। तपाईँको उल्लेख्य प्रगति रहनेछ। नयाँ व्यक्तिहरूसँग परिचय हुनेछ र लाभ पनि लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। हस्त मेरो आजको प्रस्तुति यही बन्द गरेँ। नमस्कार।